नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। रिलाइन्स लाइफ इन्सुरेन्समा जीवन बिमा गराएका सर्जन विश्वकर्माको हत्या गरेर 2.5 करोड रुपैयाँ झ्वाम पार्ने पर्दा अगाडिका 6 जना खेलाडीहरू अहिले प्रहरीको खोरमा छन्। पर्दा पछाडिका नाइकीहरू को को हुन् त्यो प्रहरीले अनुसन्धान गरि नै रहेको छ। तर यदि तपाईँ रिलाइन्स लाइफ इन्सुरेन्समा जीवन बिमा गराउँदै हुनुहुन्छ, तपाईँलाई त्यस कम्पनीको एजेन्टले बढी नै तपाईँलाई बिमा गराउन दबाब दिइरहेका छन् भने ख्याल गर्नुहोस्, तपाईँका पछाडि पनि कतै त्यस्तै कुनै डरलाग्दो चाल चालिरहेका छन् कि। किनकि यो घटनामा हाल पक्राउ परेका बाहिरिया व्यक्तिहरू मात्रै संलग्न छैनन्, रिलाइन्स लाइफ इन्सुरेन्स कम्पनीका भित्रिया कर्मचारीहरू पनि मिलेको हुन सक्ने आशंकाहरू पैदा भएको छ। पछिल्लो पटक विकास भएका घटनाक्रमले यही संशय पैदा गराएको छ। दर्शकवृन्द, सुरुमा यो रिपोर्ट हेर्नुहोस्।
सर्जन विक भन्ने 21 वर्षीय एक सोझा मजदुरको जीवन बिमा गराई उसैको हत्या गरी बिमा बापतको 2 करोड 50 लाख रुपियाँ झ्वाम पारेको खबर त थाहा पाउनु भएकै होला। त्यसरी मानिसको ज्यान मारेर बिमितको 2.5 करोड कुम्ल्याउने 6 जनाको यो गिरोह अहिले पनि सिआइबीको कस्टडीमा छ। के यी 6 जना मात्रै यो अपराधका दोषीहरू हुन् त? अब अनुसन्धानको लाइन रिलायन्स लाइफ इन्सुरेन्सतर्फ नै सोझिएको छ। रिलायन्स लाइफ इन्सुरेन्सको फटाई के थियो त? सर्जनको हत्या गरी लाइफ इन्सुरेन्सको करोडौं रकम कुम्ल्याउनमा इन्सुरेन्समै काम गर्ने सिनियर कर्मचारीहरू संलग्न रहेको आशंका बढेको छ। घटना केलाउँदै जाँदा 2078 साउन 13लाई हेरौँ। त्यो दिन काठमाडौँ स्थित 5 तारे होटल मेरियटमा रिलायन्स लाइफ इन्सुरेन्सले एउटा भव्य कार्यक्रमको आयोजना गर्यो। बीमा समितिका अध्यक्ष सूर्य सिलवालसहित यही कम्पनीका अध्यक्ष ताराचन्द्र केडिया, तत्कालीन प्रमुख कार्यकारी अधिकृत सीईओ प्रवीण रमण पराजुली लगायत कम्पनीको सञ्चालक र व्यवस्थापकको टिम स्टेजमा थिए। यो कार्यक्रम तिनै सर्जन विकको मृत्यु पश्चात बीमा बापतको रकम 2 करोड 50 लाख रुपियाँ प्रदान गर्न आयोजना गरिएको थियो। सर्जनसँग नक्कली विवाह गरी खडा गरिएकी श्रीमती सपना मल्ल कालो पाइन्ट, कालै टी सर्ट र कालै मास्क लगाएर दाबी रकम 2 करोड 50 लाख थाप्न पुगेकी थिइन्। बाँकेमा भएको घटना बाँकेमै गएर पीडितलाई रकम दिएको भए भइहाल्थ्यो, तर बीमा कम्पनीको मार्केटिङ त हो, सकेसम्म मिडिया बोलाएर प्रचार गर्न लगाएर यो तमासा देखाइयो। बिमितले पहिलो किस्ता बुझाए लगत्तै मृत्यु भएपछि यति ठूलो रकम दिनुपर्दा रिलायन्स लाइफ इन्सुरेन्सका मालिक ताराचन्द्र केडियाको मन पक्कै भारी भएको थियो होला। तर पनि सपना मल्ललाई हाँसी खुसी नै चेक दिलाए। यी केडियालाई भन्दा तनाव त नेपाल पुनर्बिमा कम्पनीलाई भएको थियो, किनकि रिलायन्स लाइफ इन्सुरेन्सको इन्सुरेन्स नेपाल पुनर्विवाह कम्पनीले गरिदिएको थियो। अक्सर जीवन बिमा कम्पनीहरूले 5 लाखभन्दा ठूलो रकमको बिमा गराउँदा रिइन्सुरेन्स कम्पनीको सहयोग लिने गर्दछ। त्यसो त 2 करोड 50 लाखको यो बिमामा पनि पुनर्विवाह गरिएको थियो। रिलायन्स त जोखिमबाट सुरक्षित नै थियो।
इन्सुरेन्सको भएको र अस्वाभाविक रूपमा वितरण भएको देखिएको र अनुसन्धानको क्रममा जे जे देखिन्छ, जुन जुन पात्रको जे जे कसुर देखिन्छ अथवा अरू कसुरवार अरू पनि छन् कि ती सबैको चाहिँ समग्र अनुसन्धान गरेर चाहिँ हामी अगाडि बढ्छौँ। सुरुमा
बिमा गरे लगत्तै बिमितको दुर्घटनामा परी अकस्मात मृत्यु हुनु, यति ठूलो रकम निकासा हुनु कम्पनी सञ्चालकहरूलाई सह्य हुनै सकेन। त्यसपछि खोजी नीति सुरु हुँदा घटनाको वास्तविकता प्रहरीले बाहिर ल्याउन सफल भएको हो। जानकारहरूका अनुसार घटनामा संलग्न बीमा कम्पनीका एजेन्ट सरदार अहमद खाले मात्रै यति ठूलो नक्कली धन्दा गर्ने भन्ने कल्पनाभन्दा बाहिरको कुरा हो। कोहलपुरको शाखा मात्रैले पनि यति ठूलो धन्दा चलाउन सक्दैन, किनकि 5 लाख रुपियाँसम्मको बिमा सम्बन्धित शाखाले गरिदिन सक्छ। बीमा समितिको नियमअनुसार 5 लाखभन्दा माथिको बिमाका लागि सम्बन्धित शाखाले सबै कागजात तयार गरेर पठाउने र हेड अफिसले नै स्वीकृत गर्नुपर्ने हुन्छ। सर्जन विकको सम्बन्धमा 2 करोड 50 लाखको फाइल हेड अफिसमा पनि अन्डर राइटिङ विभाग डिसिइओ सिइओसम्म पुग्छ। उनीहरूको काम सबै कागजात ठिकठाक छन् कि छैनन् भनेर हेर्ने नै हो। बिमा गर्न चाहने व्यक्तिको आर्थिक अवस्था के हो, उनले वार्षिक तिर्नुपर्ने 5,40,000 रुपियाँ बिमा शुल्क तिर्न सक्छन् कि सक्दैनन्, त्यो हेर्ने हो।
ठुलो परिमाणको इन्सुरेन्स गरिन्छ। त्यो रकम जुन परिमाणको रकमको इन्सुरेन्स गरिन्छ त्यो तिर्न सक्ने हैसियत मृतकको देखिँदैन र एक महिनाभित्रै रोड एक्सिडेन्टमा मृत्यु हुन्छ।
र त्यसपछि त्यो जुन रकमहरू इन्सुरेन्सबाट निकालिन्छ त्यो रकमहरू बाँडफाँड भएर जो जो मान्छेलाई हामीले शङ्का गर्न सक्ने आधारहरू देखिन्छ त्यो त्यो मान्छेसँग चाहिँ पैसाहरू पुगेको देखेको कारणले सम्भावना रहन्छ।
तर रिलाइन्स लाइफ इन्सुरेन्सका तत्कालीन सीईओ प्रवीण रमन पराजुली र उनी मातहतका कुनै पनि अधिकारीले यो विषयलाई प्राथमिकतामै राखेनन्। किन राखेनन् त? जिल्लामा रहेको शाखाबाट जस्तो फाइल आयो त्यसैलाई सदर गर्ने सीईओले पनि रिइन्सुरेन्समा फाइल पठाउने काम किन गरे? अनि रिइन्सुरेन्सले पनि रिलायन्सले जस्तो फाइल पठायो त्यसलाई सजिलै स्वीकृत गरी तल पठाउने काम कसरी भयो? यी सबै प्रक्रिया पुरा गर्न एक हप्ता पनि समय लागेको देखिन्न। यति छिटो र हतारिएर यी सीईओ र अरू कर्मचारीहरूलाई फाइल सल्टाउन के जरुरी थियो? बिना स्वार्थ एउटा मजदुर जसको वार्षिक आम्दानी 2 लाख पनि थिएन, ती व्यक्तिले वार्षिक शुल्क 5,40,000 तिर्न पनि सक्ने थिएन, उसैको फाइल सदर अन्धाधुन्द गरियो होला र? एकजनाबाट यो भुलचुक हुन सक्छ। तहै तह कोठै पिछेका हाकिमहरूको दिमाग एकैपटक एकै फाइलमा कसरी भुस भयो होला र? बिमाको नाममा यसरी सामान्य व्यक्तिको ज्यानै लिने र कम्पनीको 2.5 करोड रकम झ्वाम पार्ने धन्दामा यी 6 जनाको मात्रै समूह पक्कै होइन। यो चेनमा कोहलपुर शाखाका प्रबन्धकदेखि रिलायन्सका माथिल्लो तहका कर्मचारीहरू पनि उत्तिकै जिम्मेवार छन्। यो अपराधको आशंकालाई अझ परसम्म पुगेर हेर्ने हो भने कतै रिइन्सुरेन्सको 2.5 करोड खाताबाट च्युत गराउन रिलायन्सकै नियोजित बदमासी त होइन? होइन भने यति सानो कार्यक्रम मेरियट जस्तो महँगो होटलमा भव्य आयोजना गरेर भएभरका मिडिया बोलाएर विज्ञापन गरेर आफ्नो इन्सुरेन्स कम्पनीको प्रचार किन गर्न जरुरी थियो र? अब रिलाइन्स लाइफ इन्सुरेन्सको डरलाग्दो फटाइबाट बच्न सर्वसाधारणले ख्याल गर्ने कि?
लाइफ इन्सुरेन्सका अभिकर्ताहरू आजकल घर घरमै छन्। आजकल शिक्षक पनि लाइफ इन्सुरेन्सका एजेन्ट, पत्रकार पनि लाइफ इन्सुरेन्सका एजेन्ट, वकिलदेखि सामाजिक अभियन्तासम्म बिमा कम्पनीका एजेन्ट, राजनीतिक दलका नेता कार्यकर्ता पनि एजेन्ट। समाजमा अलिकति घुलमिल हुने बित्तिकै कम्पनीले एजेन्ट बनाइहाल्ने अनि एजेन्ट बन्न तयार भएका पनि मोटो कमिसन पाउने भएपछि उत्साहित हुने। एकजना व्यक्तिलाई इन्सुरेन्स गराउन सफल भयो भने ती एजेन्टले 20,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म कमिसन पाउँदा रहेछन्। त्यसपछि यसो 5-7 मिनट गफ गर्यो, 2-4वटा गफ लगाउन सिपालु बन्यो, एजेन्टको बिल्ला भिरिहाल्यो। यस्तो एजेन्टको माध्यमबाट इन्सुरेन्स गराएकाहरूले कसरी आफू सुरक्षित भएको महसुस गर्लान्? अझ तपाईसँग जोडिएका अभिकर्ता सरदार अहमद खाँ जस्ता परे भने तपाईको जीवन नरहन पनि सक्छ। लाइफ इन्सुरेन्स कम्पनीहरूको बदमासी के हो, कसरी फसाउँछन् सोझा मानिसहरूलाई, त्यो प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। सर्जन हत्या प्रकरणमा यी 6 जना मात्रै होइनन्, एजेन्ट सहित कम्पनी बाहिरका 6 जना बाहेक कम्पनी भित्रैका सिनियर व्यक्तिहरू यो घटनामा मुछिएको हुनुपर्छ, नत्र झन्डै आधा दर्जन सिनियरहरूको आँखा एकै पटक बन्द हुनुपर्ने स्थिति कसरी भयो? यो माथिदेखि तलसम्म नियोजित सल्लाहमा भएको घटना हो कि होइन भन्ने सवालमा प्रहरीले अनुसन्धान गरिरहेकै छ। तर तपाईँ चाहिँ रिलाइन्स लाइफ इन्सुरेन्सदेखि सञ्चालनमा रहेका अरू जीवन बिमा कम्पनीहरूसँग सचेत रहनुहोला। तपाईँको घर, दैलो, कार्यालय, चिया चौतारोमा आउने एजेन्टहरूबाट जोगिएर निर्णय लिनुहोला। आजकल एजेन्टहरू कस्ता हुन्छन्, लाइफ इन्सुरेन्स कम्पनीहरूले कस्तो लापरवाही निम्त्याउँछन्, त्यो देखाउनेछौँ यो रिपोर्टमा।
अहिले बिमा कम्पनीहरूमा एजेन्ट बन्नेहरूको होड नै चलेको छ। एकजनालाई बिमा गराउन सके मोटो रकम कमिसनको रूपमा आउने भएपछि अहिले जो पनि एजेन्ट अर्थात् अभिकर्ता बन्ने फेसन बनेको हो। आलो काँचो अभिकर्ताका कारण बिमा क्षेत्रमा ठूला ठूला समस्या देखिन थालेका छन्। फेस सरी उदाएका अभिकर्ताहरूकै कारण बिमा कम्पनीहरूमा पोलिसी सरेन्डर बिमा लेख समर्पण उच्च भएको छ। आर्थिक वर्ष 2078-79मा 12 अर्ब 18 करोड 5 लाख पोलिसी सरेन्डर भएपछि त्यसलाई नियन्त्रण गर्न हालको समर्पण अवधि 3 वर्षबाट बढाएर 5 वर्ष बनाउने विषयमा छलफल भएको छ। अहिलेको विद्यमान अवस्थामा लगातार 3 वर्षसम्म शुल्क बुझाएर चित्त नबुझे वा बाध्यतामा परे बिमा आफ्नो रकम लिएर छुटकारा लिन सकिन्छ। तर बिमितलाई कसरी हुन्छ लुट्नै पल्केका बिमा कम्पनीले विभिन्न बहाना बनाएर बिमितको बचत रकममै विभिन्न न्यु बनाएर भारी कटौती गरेर दिने गरेका छन्। रिलायन्स लाइफले पनि गत आर्थिक वर्षमा सङ्कलन गरेको कुल प्रिमियमको 4.73% बिमा लेख समर्पण बापत भुक्तानी गरेको छ। Nepal life, Asian life, Reliance जस्ता पुराना मात्रै होइन, 5-7 वर्ष अघि जन्मिएका बिमा कम्पनीमा समेत बिमा लेख समर्पण उच्च देखिएकाले बिमाप्रति आम नागरिकको विश्वसनीयता नै कमजोर बन्दै गएको छ। अझ रिलायन्स लाइफ इन्सुरेन्सको तातो तातो खबरले हरेक बिमित व्यक्ति र बिमाप्रति चासो राख्नेहरूलाई झस्क्याइदिएको छ। जीवन बिमामा सबैभन्दा ठुलो भूमिका नै अभिकर्ताहरूको हुन्छ।
तर पनि यो वास्तवमा के हो भने यो घटनाको सम्बन्धमा हेर्दाखेरि अभिकर्ताले चाहिँ नजिकै चिन्ने अभिकर्ता थियो। त्यो अभिकर्ताले त्यो मान्छे कस्तो हो, उसको पेसा के हो, होइन, उसले के अहिले अवस्था कस्तो छ, त्यो सम्पूर्ण कुरा ज्ञान त नजिकबाट केलाउने उही नै हो।
नयाँ कम्पनी आएपछि पुराना कम्पनीबाट पोलिसी सरेन्डर गराएर कमिसनको लोभमा नयाँ कम्पनीमा बिमा गराउने अभिकर्ताहरू आजकल गल्ली गल्लीमा भेटिन्छन्। आलो काँचो एजेन्टहरू जो आफ्नो परिवारभित्रका सदस्यहरू कोही कतैको चिन्जानका आधारमा अभिकर्ता बनिहाल्ने, 5 मिनटको चिया गफमै सारा बिमा नियम बुझे झैँ भोलिपल्टदेखि अभिकर्ता बन्ने र झोला बोकेर एजेन्टको आइडी कार्ड भिरिहाल्ने विकृति नेपाली बिमा क्षेत्रमा दुर्गन्धित बनेको छ। यस्ता नयाँ अभिकर्ताहरूले सबैभन्दा पहिले जीवन बिमाको पाठ पढाउने नै आफ्नो घर परिवार र नातेदारमा हो। उनीहरू पनि भाइ भतिजो र बहिनीले भनिहाल्यो किन बचत खेर फाल्नु, बिमा गरिदिउँ न त फाइदै हुने रहेछ, सबैले गरेकै छन् भनेर बिमाका बारेमा बुझ्दै बिमा गर्ने र बिमा गरिसकेपछि आफूले गरेको बिमा सही छ कि छैन भनेर नबुझ्ने गरेका कारण बिमा क्षेत्रमा सङ्कट चुलिँदै गएको हो। पछि वर्षेनी किस्ता तिर्न नसकेपछि बिमा गरिएका व्यक्तिहरू सरेन्डर गर्ने स्थितिमा पुगेका छन्।
बिमा गर्न लागेको छ, त्यो बिमाको रकमलाई धान्न सक्छ, प्रिमियम तिर्न सक्छ कि सक्दैन, त्यही नै हो हामीले आकलन गर्नुपर्ने। त्यही हो हामीले फाइनेन्सियल अन्डरराइटिङको कुरा गरेको छौँ। हामीले उसको आय स्रोत जति छ त्यति नै दिनु पऱ्यो के, बिमा गर्नु पऱ्यो के, त्योभन्दा बढी बिमा गर्नु भएन। त्योभन्दा बढी बिमा गर्ने के सरेन्डर ऊ हुन्छ कि ल्याप्स हुन्छ भोलिका दिनमा पनि। हामी बिमा कम्पनीले त्यतातिर ध्यान दिनु पऱ्यो भन्ने हाम्रो भनाइ।
घाँटी हेरी हाड निल्नु भन्ने त पुरानै उखान हो, तर लहै लहैमा लागेर एजेन्टले 10-15 वर्षपछिको सुन्दर चित्र मात्रै सुनाएर मोटो रकम बिमा गरिदिँदा बिमित व्यक्तिहरू समस्यामा परेका हुन्। यसको मुख्य दोषी अभिकर्ता अर्थात् एजेन्ट हो र एजेन्टलाई यसरी मनपरी छाड्ने कमिसनको लोभमा जे जे गराउन पनि छुट दिने बिमा कम्पनीका अन्डर राइटिङ विभागका व्यक्तिहरू हुन्। कतिपय अवस्थामा पनि बिमा अभिकर्ताले बिमा लेख बिक्री गर्दा बिमितलाई राम्रोसँग बुझाउन नसक्दा पनि बिमा लेख समर्पण दर बढेको उनले बताए। सर्जन विश्वकर्माको हकमा सुरुमै यी अभियुक्तहरूले उनलाई बिमा गराउने, उनको हत्या गर्ने अनि बिमा बापतको रकम हत्याउने दाउ थियो। सम्भवतः सर्जन विश्वकर्माले बिमाको नीति नियमबारे जानकारी पाएको भए अभिकर्ता, अन्डर राइटिङ डिपार्ट शाखा र डिसिओसम्मले चासो देखाएको भए यो अपराध हुने थिएन। रिलायन्स सर्जन प्रकरणले बिमा क्षेत्रमा ठूलो हलचल पैदा गराएको छ। बिमा क्षेत्रमा मौलाएको विकृतिहरू यही दुर्घटनाबाट टारियोस्। बिमा समितिका अधिकारीहरू सचेत बनुन्।
सर्जन हत्या प्रकरणको घटना अनुसन्धानको क्रममा प्रहरीले घुमाएको शङ्काको सुई तथ्यपरक देखिन्छ। घटनामा मिलेका तथ्यहरू कुनै पनि संयोग मात्रै मान्न सकिने स्थिति छैन। कुनै पनि तथ्यहरूले सर्जनको सामान्य दुर्घटना हो भनेर भन्दैन। सञ्जीव अर्याल, सपना मल्ल, सरदार मोहम्मद खाँ, टोपबहादुर राणा, दीपक केसी र आरती, यी सबका सब कडा दण्डका भागीदार हुन जरुरी छ सर्जन हत्या प्रकरणमा। याद राख्नुहोस्, तपाईसँग जोडिएका अभिकर्ता वा एजेन्ट कस्ता छन्, कतै सरदार अहमद मियाकै भेषमा त आइरहेका छैनन्, कतै तपाईँलाई सर्जन विश्वकर्मा त बनाउँदै छैनन्। होस गर्नुहोस्, सपना मल्ल जस्ताहरूलाई प्रयोग गरेर तपाईँको प्राणलाई लिन सञ्जीव अर्याल र आरतीहरूको अपराधी ग्याङहरू पनि तपाईँकै वरिपरि हुन सक्छन्। बाँकी प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। दर्शकवृन्द, पुराना लाइफ इन्सुरेन्स मात्रै होइन, हिजो अस्ति भर्खरै स्थापना भएका जन्मिएका लाइफ इन्सुरेन्सहरूका अभिकर्ता अथवा बिमा कम्पनीहरूले समेत बिमा लेख समर्पण उच्च दरमा अगाडि बढाएका छन्। बिमाप्रति आम नागरिकको विश्वसनीयता कमजोर बनेको छ। यो बेला बिमा कम्पनीमा बिमालेख समर्पण गर्ने क्रम बढ्नुलाई स्वाभाविक मान्न सकिने स्थिति छैन। बिमाको समर्पण हुँदै नहुने भन्ने होइन, अन्तर्राष्ट्रिय रूपमा नै यस्ता प्रचलन छ, तर न्यून र घट्दो दरमा छ। नेपालमा पनि सोही अनुसार भएको भए स्वाभाविक मान्न सकिन्थ्यो होला, तर नेपालमा नयाँ बिमा कम्पनीको लाइसेन्सपछि पुराना कम्पनीको बिमालेख समर्पण दर बढेको देखिन्छ। यसले बिमा व्यवसाय कति कमजोर र खराब छ भन्ने पनि देखाएको छ। बाँकी यो रिपोर्टमा हेरौँ। पछिल्लो समयमा आएर बिमा शब्द प्राय सुनिन थालेको शब्द हो। बिमा जोखिम हस्तान्तरण गर्ने एउटा माध्यम हो। यसले मानव जीवनमा देखा पर्ने आर्थिक जोखिमसँग सरोकार राख्दछ। हाल नेपालमा 39वटा बिमा कम्पनीहरू कार्यरत रहेकोमा 19वटा जीवन बिमा र 20वटा निर्जीवन बिमा कम्पनीहरू रहेका छन्। नेपालमा जीवन बिमाको इतिहास त्यति लामो छैन। विक्रमसम्म 2029 सालमा राष्ट्रिय बिमा संस्थानले जीवन बिमा व्यवसाय थालनी गरेसँगै संस्थागत विकासको सुरुवात भएको थियो। आजकल जीवन बिमा अभिकर्ताको सङ्ख्या वर्षेनी बढिरहेको छ। बिमा सम्बन्धी जनचेतना फैलाउने बलियो माध्यम भनेकै बिमा अभिकर्ताहरू हुन्। उनीहरू एक प्रकारले बिमा गाडी चलाउने ड्राइभर जस्तै हुन्, तर उनै अभिकर्ता वा एजेन्ट कमिसनको चक्करमा जन्मिने, कमिसनकै लागि सक्रिय हुने हुँदा अहिले जीवन बिमा गनाउने स्थितिमा पुगेको छ। हरेक कम्पनीमा सयौंको सङ्ख्यामा बिमा अभिकर्ताहरू छन्। तिनीहरूको सङ्गठित प्रयासले जीवन बिमाबारे चेतना जगाउनु निकै सहयोग पुग्नुपर्ने हो, तर सर्वसाधारणले बिमाका बारेमा वास्तविकता बुझ्नै पाएका छैनन्। अभिकर्ताहरूको कमिसन स्वार्थका कारण यो स्थिति पैदा भएको हो। त्यसकारण मुख्य गरी अभिकर्ताहरूको तालिम तथा ज्ञानको कमी प्रष्ट देखिन्छ। रहर लाग्ने बित्तिकै, कमिसनको लोभ लाग्ने बित्तिकै ठाउँको ठाउँ अभिकर्ता बनाउने विकृति इन्सुरेन्स कम्पनीहरूले अन्त्य गर्न जरुरी छ।
हामीले कार्यकारी प्रमुखहरूलाई बोलाएर अब तपाईँहरूले यो फाइनेन्सियल अन्डरराइटिङ भयो, मेडिकल अन्डरराइटिङ भयो, यी बिमामा चाहिँ यो आपराधिक जुन फ्रड केसहरू आउन सक्छन्, यी ठाउँबाट आउन सक्छन्, त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो दक्षतालाई चाहिँ त्यहाँ देखाउनुहोस्, त्यहाँ प्रयोग गर्नुहोस् भनेर हामीले भनिसकेका छौँ। उनीहरूले त्यो काम हाम्रो बिमा कम्पनीलाई निर्देशन पनि दिइसकेका छौँ।
बिमा साह्रै राम्रो कार्यक्रम हो। विश्वभर यो कार्यक्रम फस्टाउँदो क्रममा छ, तर नेपालमा यो कार्यक्रमलाई धुमिल बनाइँदैछ। अभिकर्ता र कम्पनीको मूल जिम्मेवारीमा रहनेहरूको लापरवाहीका कारण परिस्थिति नकारात्मक बढी बन्न थालेको छ। सर्जन हत्या प्रकरण मात्रै नेपालको पहिलो दुर्घटना होइन। नेपालमा जीवन बिमा कम्पनीहरूको वृद्धि पश्चात बिमा रकम दाबीका घटनाहरूलाई हेर्ने हो भने पोखरामा श्रीमती हत्या गरी दाबी लिने योजना र रौतहटको मौलापुरमा बाबुले 4 वर्षकी छोरीको हत्या गरी बिमा दाबी गर्ने योजना धेरै पुरानो भएको छैन। यसबाहेक कागजपत्र पुरा मिलाएर गलत दाबी भुक्तानी गर्ने पनि यस क्षेत्रमा ठूलो समस्याको रूपमा देखिएको छ। बिमक, बिमा समिति, ग्राहक र सरकारले वास्तविकतालाई बढी ध्यान दिन ढिला भइसकेको छ। बिमाको नाममा यसरी सामान्य व्यक्तिको ज्यानै लिने र कम्पनीको 2.5 करोड रुपैयाँ रकम झ्वाम पार्ने धन्दामा यी 6 जनाको मात्रै समूह पक्कै होइन। यो चेनमा कोहलपुर शाखाका प्रबन्धकदेखि रिलायन्सका माथिल्लो तहका कर्मचारीहरू पनि उत्तिकै जिम्मेवार छन्। यो अपराधको आशंकालाई झन परसम्म पुगेर हेर्ने हो भने कतै रिलायन्स इन्सुरेन्सको 2.5 करोड खाताबाट च्युत गराउन रिलायन्सकै नियोजित बदमासी त थिएन, होइन भने यति सानो कार्यक्रम मेरियट जस्तो महँगो होटलमा भव्य आयोजना गरेर भयभरका मिडिया बोलाएर विज्ञापन गरिरहन के जरुरी थियो होला र? अब रिलायन्स लाइफ इन्सुरेन्सको डरलाग्दो फटाइबाट हामी बच्न सर्वसाधारणले ख्याल गर्न ढिलो गर्न हुन्न। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।